नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आज एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तु सपनाको कुरा गर्छु। यस्ता सपनाहरू जुन सपनाले तपाईँको जीवन उथल पुथल बनाइदिन सक्छ। एउटा सामान्य जीवन जिरहनु भएको छ, त्यो जीवनलाई उथल पुथल बनाइदिन सक्छ यस्ता सपनाहरू। जुन सपना तपाईँले देख्नुभयो भने सम्झनुहोस्, जीवन अब पहिलाको जस्तो रहेन, कि राम्रो हुँदै जान्छ कि नराम्रो हुँदै जान्छ, उथल पुथल बनाइदिन्छ। यस्ता सपनाहरूको सन्दर्भलाई जोड्छु आज म। भिडियो पूर्ण रूपले हेरिदिनुहोस्, किनभने तपाईँ राष्ट्र बाहिर पनि हुन सक्नुहुन्छ, राष्ट्रभित्र पनि हुन सक्नुहुन्छ। आफन्तलाई, नजिकका मान्छेलाई यो सपना पुर्याउनुहोस्, किनभने यस्ता सपना धेरैले देखेको अवस्था हुनसक्छ र त जीवन सामान्य गतिभन्दा बाहिरिएको अवस्था हुन्छ, आउट अफ ट्र्याक जान्छ यस्ता सपनाहरू देख्नुभयो भने। सपना एकचोटि देख्दैमा यसले लागू गर्छ, यसले फल दिन्छ भन्ने होइन, तर दुई चार पटक तपाईँले यस्ता सपना देख्नुभयो, तपाईँले सुतेको पोजिसन ठिक छ र तपाईँ सामान्य अवस्थामा हुनुहुन्छ, रोगले ग्रस्त हुनुहुन्न, मानसिक एवं शारीरिक रोगबाट बाहिरिएको अवस्थामा अनि सही दिशामा तपाईँ सुतेको अवस्थामा मात्र सपनालेको अर्थ लाग्ने हो, होइन भने सपनाको कुनै पनि अर्थ लाग्दैन, बुझ्नुहोला है। यी विषयवस्तुहरू पनि तपाईँले बुझ्नुपर्छ। होइन भने मैले त सपना देखेँ तर केही अर्थ रहेन भन्ने सन्दर्भमा उठ्छ। सपना देखेर त्यो लागू हुनका लागि, त्यसले अर्थ प्राप्ति दिनलाई तपाईँको जीवनमा सत्य साबित हुनका लागि भने मानसिक एवं शारीरिक रूपमा तपाईँ स्वस्थ हुनुपर्यो र तपाईँ सुतेको पोजिसन मिलेको हुनुपर्यो। बुझ्नुहोला, बिरामी भएको अवस्थामा देखिएको सपनाले सार्थकता पाउँदैन भने तपाईँले सपना ब्रह्म मुहुर्तमा देखेको हुनुपर्यो। आधा रातमा देखिएको सपनाले पनि तपाईँलाई फल दिँदैन है त। अब कस्ता कस्ता सपना त म सन्दर्भमा जोड्छु। घोडामा दुलाहा देख्नुभयो, विवाहका लागि तयारी अवस्थाको दुलाहा घोडामा बसेको तपाईँले देख्नुभयो भने अब यसले तपाईँलाई सङ्केत के गर्छ भने निकट भविष्यमा चाँडै नै तपाईँले कसैको शव यात्रामा जानुपर्छ अथवा कसैको मृत्यु भएको सन्देश तपाईँले प्राप्त गर्नुहुनेछ। बुझ्नुहोला, घोडामा दुलाहा देख्नुको सङ्केत यही हो। यदि तपाईँले सपनामा घोडामा दुलाहा देख्नुभयो भने तपाईँलाई कसैको मृत्युको खबर आउँछ अथवा तपाईँ शव यात्रामा जानुपर्छ। हुन त विवाह गरिरहेको मण्डप देख्नु पनि राम्रो होइन, जन्ती गइरहेको देख्नु पनि विवाहको कुरामा राम्रो सपना होइन भने तपाईँ नाचगान गरिरहेको देख्नु पनि सपनामा त्यति राम्रो विषयवस्तु होइन, बुझ्नु होला है। यसले जीवनलाई नै उथल पुथल बनाइदिन्छ। यसै गरी मुसा देख्नुभयो सपनामा, मुसा देख्नु आफैमा राम्रो नराम्रो केही होइन, तर मुसा दुलोभित्र पस्दै गरेको देख्नुभयो भने सम्झनुहोस् महासङ्कट आउँदैछ जीवनमा। फेरि पनि यदि मुसा दुलोभित्र पस्दै गरेको देख्नुभयो भने महासङ्कट जीवनमा आउँदैछ। तर फेरि मुसो दुलोबाट बाहिरिरहेको अवस्था, बाहिर निस्किँदै गरेको अवस्था देख्नु भने बुझ्नुहोस् समस्या त थियो, अब त्यो समस्याबाट तपाईँ मुक्तिको बाटो हेर्दै हुनुहुन्छ। निकट भविष्यमै त्यो समस्याबाट, त्यो सङ्कटबाट तपाईँलाई मुक्ति हुन्छ भनेर सङ्केत दिइरहेको हुन्छ सपनाले। र अजिङ्गर देख्नु, सपनामा तपाईँले ठुलो भयङ्कर अजङ्गको अजिङ्गर देख्नु भने बुझ्नुहोस् विदेश यात्राको सङ्केत गर्छ। तपाईँ कतै वैदेशिक यात्रामा जाने प्रयास गर्दै हुनुहुन्छ भने त्यो प्रयास सफल हुन्छ, कार्यसिद्धिको सङ्केत गरिरहेको हुन्छ सपनामा अजिङ्गर देख्नुको अर्थ। यसै गरी ऊँट देख्नुभयो सपनामा, तपाईँले मरुभूमिमा पाइने ऊँट देख्नुभयो भने तपाईँलाई शारीरिक कष्टको योग बनाइदिन्छ, बुझ्नुहोला। ऊँट देख्नुको अर्थ शारीरिक कष्टको योग तपाईँलाई बनिरहेको हुन्छ। त्यसैले सपनामा ऊँट देख्नु त्यति राम्रो मानिएन, बुझ्नुहोला। यसै गरी परेवा देख्नु शुभ समाचार आउँदैछ भन्ने सङ्केत दिइरहेको हुन्छ। सपनामा परेवा देख्नुको अर्थ सुसमाचारको सङ्केत गरिरहेको हुन्छ भने जोडी परेवा देख्नु सुखद दाम्पत्य जीवनको सङ्केत गरिरहेको हुन्छ र सुख प्राप्तिको सङ्केत गरिरहेको हुन्छ। प्रेम सुखमय रहन्छ भन्ने सङ्केत दिइरहेको हुन्छ जोडी परेवाले भने। तपाईँले परेवा मात्र देख्नुको अर्थ भने केही सन्देश, राम्रो सन्देश तपाईँले प्राप्त गर्नुहुनेछ भन्ने सङ्केत दिइरहेको छ। कोइली देख्नु, सपनामा तपाईँले कोइली देख्नु भने आरामदायी जीवनको सङ्केत गरिरहेको हुन्छ। सपनामा कोइली देख्नुको अर्थ आरामदायी जीवन, जीवन अब आरामदायी बन्दैछ, सुख समृद्धिले भरिँदैछ भन्ने सङ्केत कोइलीले दिइरहेको हुन्छ। आज तपाईँलाई सपनाको सङ्केतको विषयमा बताइरहेको छु, जुन सपनाहरूले तपाईँको जीवनलाई नै अलिकति एउटा ट्र्याकबाट बाहिर पुर्याइदिन्छ, त्यस्ता सपनाहरूको सन्दर्भलाई जोडिरहेको छु। यसै गरी सपनामा गरुड देख्नुको अर्थ के हो भने कार्यसिद्धिको सङ्केत हो भने तपाईँले सोचिरहेका कुराहरू पुरा हुन्छन्, सारा सपना पुरा हुने सङ्केत दिइरहेको हुन्छ गरुड देख्नु सपनामा।
बुझ्नुहोला। यसै गरी गाई देख्नु अत्याधिक शुभ हो। यदि तपाईँले सपनामा गाई देख्नुभयो भने अत्याधिक शुभ हुन्छ। लक्ष्मी प्राप्तिको सङ्केत, धन लाभको सङ्केत र मालामालको सङ्केत तपाईँलाई गरिरहेको हुन्छ। यदि तपाईँले सपनामा गाई देख्नुहुन्छ भने गौमाताको दर्शन हुनु सपनामा अथवा विपनामा अत्याधिक शुभ हो, बुझ्नुहोला। अझ सेतो गाई देख्नुभयो तपाईँले सपनामा, यसले अत्याधिक शुभ फल दिन्छ। अझ सेतो गाईले नै आफ्नो बाछोलाई दुध खुवाइरहेको सपना देख्नु भने अत्याधिक शुभ हुन्छ। कामधेनु गाई जस्तो जे माग्यो त्यही पुरा हुने भनेको तपाईँको जीवनमा सोचेका आँटेका कामहरू अब पुरा हुँदै जान्छन्। सपनामा देख्नु गौमाताले आफ्नो बाछोलाई दुध खुवाइरहेको सपना देख्नु, यो मात्र होइन कि साँच्चै जीवनमा पनि तपाईँ यात्राको क्रममा यस्तो दृश्य आफ्नो दाहिने हाततिर देख्नु भने सम्झनुहोस्, तपाईँ जुन कामका लागि हिँडिरहनु भएको छ त्यो काम पुरा हुँदैछ भनेर सङ्केत दिएको हुन्छ। यसै गरी गिद्ध देख्नु, सपनामा गिद्ध देख्नु चाहिँ राम्रो होइन। यसले तपाईँको जीवन तहस नहस बनाइदिन सक्छ, अप्ठ्यारो परिस्थितिमा ल्याइदिन सक्छ, अनिष्टताको सङ्केत हो। यसै गरी अशुभ सङ्केत हो। अशुभ घटनाहरू अब तपाईँको जीवनमा गर्दैछन् भन्ने सङ्केत दिइरहेको हुन्छ सपनामा गिद्ध देख्नुले। आज यो सपनाको फल, केही राम्रा केही नराम्रा सपनाहरूको फल तपाईँलाई बताइरहेको छु। हाम्रो आफ्नै टिभी हो यो, तपाईँ हेर्दै हुनुहुन्छ। राष्ट्र अथवा राष्ट्र बाहिरबाट निहालिरहनु भएको छ। वाइफाईको सुविधा, इन्टरनेटको सुविधाबाट विशेष हामीलाई निहालिरहनु भएको छ। हामी तपाईँप्रति आभारी छौँ, बुझ्नुहोला। र यी राम्रा नराम्रा सपनाहरूको जोड मैले आज बताएँ भने अब अत्याधिक शुभ सपनाहरू जसले तपाईँलाई मालामाल गराउँछ, भाग्य उदय गराउँछ, त्यस्तो सपनाको सन्दर्भलाई जोड्छु। यसै गरी हरियाली देख्नुको सङ्केत, विशेष त तपाईँले सपनामा हरियाली देख्नुभयो भने भाग्य खुल्ने सङ्केतका रूपमा तपाईँले मान्न सक्नुहुन्छ। सपनामा हरियाली देख्नु, विशेष त हरियो बाली तपाईँले देख्नुभयो, कतै जङ्गल देख्नुभयो, यसरी टोटल्ली हरियाली तपाईँले सपनामा देख्नुहुन्छ भने यसले तपाईँको भाग्य खुल्ने सङ्केत दर्शाइरहेको हुन्छ। मैले अघि बताएको थिएँ। अब राम्रा सपनाहरूको सङ्केत विषयतर्फ लाग्छु। यो हरियाली देख्नु आफैमा अति उत्तम हुन्छ भने शङ्ख वा घण्टाको आवाज, तपाईँले सपनामा कतै शङ्ख अथवा घण्टा बजिरहेको त्यो आवाज सुन्नुभयो भने त्यो आवाज गुन्जिनुको अर्थ यो हो, तपाईँको कानमा त्यो आवाज पर्नुको अर्थ यो हो कि अब तपाईँको भाग्य निकट भविष्यमै खुल्दैछ, धन प्राप्तिको योग, कार्यसिद्धिको योग बन्दै जान्छ। सपनामा शङ्ख अथवा घण्टा बज्नुले यो सङ्केत दिइरहेको हुन्छ भने सपनामा शङ्ख अथवा घण्टा देख्नु मात्रले पनि यो सङ्केत तपाईँलाई दिइरहेको हुन्छ। यसै गरी सेतो वा सुनौलो रङको सर्प देख्नुभयो, सर्प देख्नु कतिले घातक भन्ने गर्दछन्, तर विशेष सपनामा सेतो वा सुनौलो रङको सर्प देख्नु अति हितकर हुन्छ। यसले तपाईँको भाग्य खुल्ने सङ्केत गर्छ, धन प्राप्तिको योग बनाइरहेको हुन्छ भने विशेष जीवनमा मालामालीको सङ्केत दिइरहेको हुन्छ। सपनामा कालो निलो सर्प देख्नु उत्तम मानिँदैन, बुझ्नुहोला। कालो निलो छिर्के बिर्के सर्प देख्नु तपाईँलाई घातक सिद्ध हुन सक्छ। राहु केतुको दोष, भैरव रिसाएको अवस्था हुन सक्छ, बुझ्नुहोला। भूत प्रेतको सङ्केत पनि हुनसक्छ अथवा सर्पदोषकै सङ्केत पनि हुनसक्छ। यदि जन्मकुण्डलीमा यो काल सर्पदोष यदि छ भने तपाईँले बार बार सपनामा सर्प देखिरहनुहुन्छ। सर्पले लखेटेको, सर्पले डसेको, सर्प बेरिएको अथवा आकाशमा उडेको यावत सपनाहरू देख्नुहुन्छ। तर सेतो वा सुनौलो रङको सपना देख्नुको अर्थ यो हो कि तपाईँलाई मालामाल बनाउँदैछ, बुझ्नुहोला। यसै गरी गहुँ अथवा गहुँ बाली देख्नु, गहुँ अथवा गहुँ बाली देख्नुले पनि सङ्केत तपाईँ मालामाल हुने सङ्केत हो, भाग्य उदयको सङ्केत हो। यसै गरी भगवान देख्नुभयो, अझ भगवान विशेष देवी देख्नुभयो, कुनै पनि प्रकृतिको भगवान तपाईँले देख्नुभयो र देवी माताको दर्शन सपनामै भयो, बुझ्नुहोस् तपाईँको भाग्य खुल्दैछ, ईश्वर तपाईँबाट सन्तुष्ट छन्, यो प्रवृत्ति सपनाले दिइरहेको छ। तर मैले अघि पनि बताएको छु, तपाईँ मानसिक एवं शारीरिक रूपमा अशक्त भएको बेला देखिएको सपनाले काम गर्दैन। तपाईँ गलत तरिकाले सुत्नु भएको छ, दिशा नमिलाई सुत्नु भएको छ भने पनि त्यतिखेर देखिएको सपनाले काम गर्दैन र मध्यरातमा देखिएको सपनाले पनि काम गर्दैन। सपना त्यतिखेर देख्नुपर्छ जतिखेर ब्रह्म मुहुर्त हो। ब्रह्म मुहुर्तमा देखिएको सपनाले काम गर्छ। घाम उदाइसकेपछि देखिएको सपनाले पनि काम गर्दैन। यो भने तपाईँले विचार गर्नुपर्ने विषयवस्तु। यसै गरी मन्दिर देख्नुभयो, तपाईँ कहीँ कतै मन्दिर दर्शन गर्न गएको देख्नुभयो भने पनि यसले ईश्वर तपाईँप्रति सन्तुष्ट छन्, ईश्वरको आशिष तपाईँलाई मिलिरहेको छ भन्ने सङ्केत, ईश्वरको वरदान तपाईँलाई मिल्छ भन्ने सङ्केत दिइरहेको हुन्छ नि। लटरम्म फलेको वृक्ष तपाईँले देख्नुभयो अथवा त्यो लटरम्म फलेको वृक्षमा तपाईँ चढेर त्यहाँको फल खानु, यसले पनि तपाईँलाई केही मिल्ने, केही प्राप्ति हुने, केही धनलाभको सङ्केत, केही फाइदाको सङ्केत, चिट्ठाको सङ्केत दिइरहेको हुन्छ। बुझ्नुहोला, यदि यस्तो सपना तपाईँले देख्नुभयो अनि आफै तालु भएको सपना देख्नुभयो, कपाल पुरै खौरेर तपाईँ तालु भएको सपना देख्नुभयो भने पनि नराम्रो होला भन्ने लाग्ला। कहिलेकाहीँ यस्तो सपना देखेर आफै तर्सिने पनि गरिन्छ, आफ्नै कपाल नभएको तालु भएको कतिपय मानिसहरू तर्सिने गर्छन् यस्तो सपना देखेर, तर यो अत्याधिक शुभ सङ्केत हो। कालो कपाल झरेर जानुको अर्थ यो हो कि दुःख कष्ट झरेर गए अब तपाईँका जीवनबाट, अब सुख समृद्धि भित्रिँदैछ, सङ्केत यही दिइरहेको हुन्छ कपाल झरेर तालु हुनुको अर्थ। यसै गरी तपाईँले आफै मरेको सपना देख्नुभयो, प्राय मानिसले देख्न सक्दैन यस्तो सपना, आफै मरेको सपना प्राय मानिसले देख्दैन। यदि यस्तो सपना देखियो भने नतर्सिनुहोस्, नडराउनुहोस्। आफूले आफै मरेको सपना देख्नु भनेको दीर्घायुको सङ्केत हो, चिरञ्जीवीको सङ्केत हो। र सपनामा दही खाएको देख्नु अत्याधिक शुभ हुन्छ। बुझ्नु होला, सपनामा दही मात्रै देख्नु पनि शुभ हो भने दही खाएको देख्नु सुनमा सुगन्ध हुन्छ। आज तपाईँलाई केही राम्रा केही नराम्रा सपनाहरूको सन्दर्भ जोडेको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।